चिनिया मोटरसाइकल उत्पादक कम्पनी सिएफ मोटो अहिले ग्लोबली नै चर्चामा छ। सिएफ मोटोले एडभेन्चर सेगमेन्टमा अहिले ग्लोबली नै 21% भन्दा माथिको ग्रोथ गरिरहेको छ। कम्पनीले क्वालिटीमा मात्र इम्प्रुभ गरेको छैन, आफूलाई ग्लोबल मार्केटमा जानको लागि त्यही अनुसारको बाइकहरू पनि ल्याइरहेको छ। सिएफ मोटोले कम्प्युटर सेगमेन्टदेखि 1000 सिसीसम्म एडभेन्चर बाइकहरू अहिले उत्पादन गरिरहेको छ। ग्लोबली नै चर्चा कमाइरहेको सिएफ मोटो नेपालमा चाहिँ रिलायन्स ग्रुप अन्तर्गतको ऋषि ट्रेड सेन्टरले बिक्री गर्दै आएको छ। कम्पनीले नेपालमा बिक्री गर्ने एडभेन्चर सेगमेन्टमा 450 सिसीको 450 एमटी निकै पपुलर छ भने अहिले नेपालमा टेस्ट भइरहेको डुअल 250 चाँडै नै बिक्री सुरु हुँदैछ। सो आज हामीले 250 डुअलको बारेमा कुरा गर्दैनौँ। आज हामीसँग छ सिएफ मोटो 300 एनके। सिएफ मोटो 300 एनके नेकेड स्पोर्ट्स सेगमेन्टमा आउँछ। यो मोटरसाइकललाई ऋषि ट्रेड सेन्टरले 7,05,000 रुपियाँमा बिक्री गर्दै आएको छ। यो मोटरसाइकल कस्तो छ भन्ने बारेमा आज हामी कुरा गर्दैछौँ। सो यो 300 एनके को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेकेड स्पोर्ट्स मोटरसाइकल हो र एकदमै एग्रेसिभ डिजाइनमा आउँछ। हामी यसको फ्रन्ट डिजाइनको कुरा गर्न सक्छौँ। यसमा हामीले एच सेपको डिआरएल सहित एलइडी हेडल्याम्प पाउँछौँ र हेडलाइट पनि एकदमै एग्रेसिभ देखिन्छ। र फ्रन्टमा हामीले अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ कार्बन फाइबर फिनिस पाइन्छ भने र यसमा सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ युएसडी फर्क आउँछ, 37 mm फर्क छ। र यसमा हामी 17 इन्चको अलोय व्हिल देख्न सक्छौँ र यसमा फ्रन्टमा चाहिँ 292 mm को डिस्क ब्रेक छ र रियरमा पनि यो डिस्क ब्रेकमै आउँछ र यसमा डुअल च्यानल एबिएस पनि उपलब्ध छ। सो हामीले यो सिएफ मोटो 300 एनकेमा चाहिँ यसको क्वालिटी चाहिँ एकदमै इन्हान्स भएर आएको देख्न सक्छौँ। नेपालमा सेम डिजाइनमा सिएफ मोटो 250 एनके पनि छ र यो बाइकमा धेरै एलिमेन्ट्सहरू एउटै मिल्छ भने यसको इन्जिन अलिक पावरफुल भएर आएको छ भने यसमा स्लिपर क्लच लगायतका केही फिचरहरू एड भएर आएको छ। सो अब यो बाइकको इन्जिनको बारेमा कुरा गरौँ। यसमा 292 cc single cylinder liquid cooled Euro 5 engine छ। यो इन्जिनले 30 PS power र 25 NM torque generate गर्छ। सो यसमा अर्को एउटा बेनिफिट चाहिँ के छ भन्दाखेरि यसमा स्लिपर क्लच सहित 6 स्पिडको गियर बक्स छ। सो हामीले साइड प्यानलको कुरा गर्नु पर्दाखेरि यो अन्डर सिटमा पनि यो एलिमेन्टमा पनि कार्बन फाइबर फिनिसिङ दिएको छ र तल अन्डरबेली एक्जस्ट आउँछ, यसमा एक्जस्ट पाइप छैन र हामीले रियरमा मोनोसक सस्पेन्सन यसमा पाउँछौँ। 300 एनके को फ्रन्टमा जस्तै रियरमा पनि एकदम क्लिन एन्ड एग्रेसिभ डिजाइन पाइन्छ र टर्न इन्डिकेटर र ब्रेक लाइट पनि दुइटै एलइडी सेटअपमै आउँछ। 300 एनकेमा 12.5 लिटरको फ्युल ट्याङ्क छ। EFI र युरो 5 इन्जिन भएको कारणले गर्दाखेरि यसले माइलेज ठिकठाक नै दिन्छ र यसमा 5 इन्चको टिएफटी कलरफुल डिस्प्ले पाइन्छ। राइडर इन्फर्मेसनहरू सबै हामीले यसमै हेर्न सक्छौँ, त्यो पनि कलरमा। सो यसमा सिङ्गल पिस ह्यान्डल बार दिएको छ भने र यो सबै राइडर इन्फर्मेसनहरू चलाउनको लागि र विभिन्न मोडहरू चेन्ज गर्न लागि चाहिँ हामीले यहाँ बटनहरू पाउँछौँ। यो त भयो मोटरसाइकलमा के के छ भन्ने कुराहरू। अब हामी यो मोटरसाइकललाई राइड गरेर यसको राइडिङ एक्सपिरियन्स कस्तो हुन्छ त्यो सेयर गर्छौँ। सो अब यो बाइकलाई चलाएर यसको एक्सपिरियन्स कस्तो छ त्यसको बारेमा कुरा गरौँ है त। सुरुमा यो बाइकको ह्यान्डलिङको बारेमा कुरा गरौँ। 151 मात्र केजी छ यो बाइक र यसको सर्टर व्हिल बेसको कारणले ह्यान्डलिङ एकदमै स्मुथ छ, एकदमै लाइट वेट छ, चलाउन पनि एकदम सजिलो छ र यसको युएसडी सस्पेन्सनले कर्नरिङहरूमा चाहिँ एकदमै इन्हान्स्ड एक्सपिरियन्स प्रोभाइड गर्छ होइन। एकदमै इजी कर्नरिङहरू गर्न सकिन्छ। सर्टर व्हिल बेस र यसको वेट र यसको युएसडी सस्पेन्सनको जुन कम्बिनेसन छ यसले एउटा राइडिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो बनाउँछ। सो यसको अलिकति केही कुराहरू छ, यो स्विचहरू चाहिँ अलिकति टाढा छ हातबाट अलिकति र हामीलाई युज टु हुन अलिकति टाइम लाग्छ। र यसमा दुईवटा मोड चाहिन्छ। तपाईँले अलिकति माइलेज फ्रेन्डली तपाईँ चलाउनु खोज्दै हुनुहुन्छ, सिटीमा चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले इकोमा राखेर चलाउन सक्नुहुन्छ भने अलिकति हाइवेमा चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एक्सपिरियन्सको लागि स्पोर्ट्स मोडमा राखेर चलाउन सक्नुहुन्छ, जस्तो कि अहिले स्पोर्ट्स मोडमा चलिरहेको छ। र यसको ब्रेकिङको बारेमा कुरा गरौँ। यसको ब्रेकिङ अलिकतिभन्दा अलिकति इन्हान्स हुन सक्थ्यो र जुन यो पर्फर्मेन्स बाइक छ यसको पावरहरू छ त्यसमा ब्रेकिङ चाहिँ अलिकति विक लाग्छ। यो चाहिँ अलिकति इन्हान्स भएर अझ राम्रो हुन सक्थ्यो। अब यो बाइक कसले किन्ने भन्ने बारेमा कुरा गरौँ है त। तपाईँलाई एकदमै अफरोड जानुपर्छ र रेगुलर जस्तो पिलियन बोक्नुपर्छ भने चाहिँ तपाईँको लागि यो बाइक होइन। तपाईँ एकदमै नेकेड स्पोर्ट्स बाइक खोज्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ पर्फर्मेन्स ओरिएन्टेड बाइक चाहिएको छ भने चाहिँ तपाईँले यो बाइक लिन सक्नुहुन्छ। तपाईँ धेरै जस्तो हाइवे राइड गरिराख्नुहुन्छ भने र सिटीमा पनि तपाईँ सिङ्गल हिँडिराख्नुहुन्छ भने तपाईँलाई यो बाइक बेस्ट हुनसक्छ। तर तपाईँले पिलियन सधैँ बोक्नुपर्छ भने चाहिँ तपाईँलाई यो बाइकको पिलियन सिट त्यति कम्फर्टेबल छैन। एकदमै एग्रेसिभ डिजाइनमा भएको कारणले गर्दाखेरि पिलियनलाई चाहिँ अप्ठ्यारो हुन्छ। र राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि सिटिङ पोस्चर यो बाइकको त्यस्तो एग्रेसिभ छैन र तपाईँले एकदमै इजी तरिकाले यो बाइकलाई म्यानोभर गरेर चलाउन सक्नुहुन्छ। पावर पर्फर्मेन्स एकदम ठिक छ। यसको प्राइस वाइज मलाई एकदम बाइक अन्डर रेटेड नै लाग्यो। प्राइस पनि 7,05,000 300 सिसी बाइकको लागि चाहिँ नराम्रो होइन। र ऋषि ट्रेड सेन्टरले जुन सर्भिस दिइरहेको छ अहिले पार्ट्स र सर्भिसमा, र यसको क्वालिटी जुन इन्हान्स गरेर लिएको छ, त्यसको लागि चाहिँ अब यो बाइक किन्न चाहिँ डराउनु पर्ने अवस्था छैन।